बाबुसँग इन्द्रेणीमा बसेको अस्ति अनि गीत चाहिँ गाएन बाबु, मलाई पनि गीत गाउन।
गीत गाउनुभयो?
मान्छे अगाडि बढ्छ, यस्तै गरेर चाहिँ माथि टुप्पामा पुर्याउने, फेद काटिदिने, ढलाउने। रवि लामिछानेलाई पनि त्यस्तै खालको चाहिँ एउटा परिबन्धमा पारेर उहाँलाई चाहिँ अब यो हामी चाहिँ
थाहा छैन। जो गएर फेरि आउनुभयो, हाम्रो देशमा केही गर्छु भन्दाखेरि गर्नु नदिने पनि राजनीतिको चलखेलै हो।
नेपाल नागरिक त कसरी उसको आमा विदेशी हो कि बाउ विदेशी हो कि के हो त्यो बुझ्नु पर्न, गर्नु पर्न। एक दुई महिना अमेरिका गयो भने नागरिकता लियो भनेर भन्नेमा यहाँ नागरिकता त्यागिसकेपछि उसलाई कसरी किन?
मान्छेहरू पनि यही छन्, सतीले सरापेको देश पनि देश भन्छन्, 17,000 मारी पनि यही छन्। अनि यिनीहरूले चाहिँ जे गर्दा पनि हुने, यो सतीले नै सरापेको खेलमा यो नराम्रो खेल गरेर चाहिँ निकाल्यो होइन। यो चाहिँ अब कसरी हुन्छ रवि सर, एकचोटि बिन्ती छ, प्लिज हिम्मत नहार्नु। फेरि हामी होस्टेलमा हैसियत गरेर हजुरलाई त्यो ठाउँसम्म पुर्याउने छौँ। हजुरले यो देश चलाउनै पर्छ, बनाउनै पर्छ। हजुरले नबनाए कसले बनाउने? यो देश त जसरी पनि गइरहेछ उँधो उँधो। अनि 17,000 मार्ने मान्छेहरू पनि यही छन्, सतीले सरापेको देश पनि देश भन्छन्, 17,000 मारी पनि यही छन्। अनि यिनीहरूले चाहिँ जे गर्दा पनि हुने, यो सतीले नै सरापेर हो कि यो 17,000को चाहिँ आफन्तले रोएर सरापेर उहाँहरूको आँसु लागेको हो। यो देशलाई राम्रो मान्छे चाहिँ टिक्न नदिने भयो होइन।
एकैछिन म यता गुरुनिवासमा आएँ।
रवि सरलाई चाहिँ।
जस्तो गुरुबा तपाईँले यो देखिरहनु भएको छ, देशमा ठुला ठुला घटनाहरू घटिरहेका छन् होइन। जस्तो अब भनौँ न युवाहरू बिस्तारै कोही मर्दैछन्, कोही दिउँसै पेट्रोल खनाएर चाहिँ एउटा चाहिँ आत्मदाह गरिरहेका छन्, कोही कालगतिले मरिरहेका छन्, कोही प्लेन क्राइसिसमा मरिरहेका छन्। र एउटा रवि देशमा केही गर्छन् भनेर सबैको आशाका केन्द्रबिन्दु, जस्तो उहाँले भने जस्तै चाहिँ एउटा अब यो आशाको केन्द्रबिन्दु नै यतिखेर मरेको छ रवि, तर रवि फेरि पनि आउँछन् भनेर भनिरहेका छन्। के छ, रवि फेरि आउने सम्भावना छ त?
अब यो यस्तो छ, यो सबैभन्दा ठुलो कुरो जुन दुईजना चम्किए, हर्क साम्पाङ र चाहिँ के अरे बालेन शाह, त्यस पछाडिको त्यो माहौलले चाहिँ एउटा कुरा जोस, यस्तो जनतामा पनि जोस ल्याइदियो कि अब केही हुन्छ है भन्ने जस्तो बनाइदियो।
हजुर,
त्यसपछि त्योभन्दा पनि अझ चाहिँ रवि लामिछाने त्यस्तो गरेर आइदिए, अब चाहिँ केही हुन्छ चाहिँ ऊर्जा पलायो जनतामा पनि, युवामा पनि। र उनले चाहिँ एउटा कुरा के गर्नु खोज्यो भने विदेश भएका जम्मै नेपालीहरूलाई यहाँ रोजगार दिन्छु, यहाँ केही गराउँछु, यहीँ हामी चाहिँ सबैलाई झिकाउँछु भनेर जुन उनले एउटा माहौल बनाउँदै एउटा चाहिँ जनताको साथमा चाहिँ हिँड्न थाले। अब यसमा के भयो भनेदेखि चाहिँ यो राक्षसले रावणले चलाएको देश हो कि, र यहाँ राम्रो काम गर्ने मान्छेलाई कहिले पनि दिँदैन। जस्तो मैले गाडी चलाउन जान्दिनँ, त्यो गाडीमा मैले जाने पनि नजाने पनि त्यो गाडीलाई मैले समात्नै पर्छ, मै नै त्यो चाहिँ ड्राइभर बन्नु पऱ्यो कि। तर यहाँ चाहिँ यस्ता यस्ता मान्छे छन्, त्यस्ता मान्छेहरू ठुला मान्छेहरू चाहिँ त्यस्ता बुद्धिजीवीले जान्ने हो भनेदेखि देशको र यो माटोको माया गर्ने हो भनेदेखि पहिला सुरुमा के गर्नुपर्छ भने आफू चाहिँ वरिष्ठ सल्लाहकारमा बसेर बुढाहरूले, बुढा नेताहरूले सल्लाहकारमा बसेर ल तिमीहरूले यो गर है, खबरदार तिमीहरूले गल्ती गर्यो भने तिमीहरूलाई चाहिँ यस्तो हुनेछ भनेर चाहिँ युवालाई चाहिँ अगाडि बढाउनु त्यो भन्छु।
यो रविलाई निकाल्नुको कारण चाहिँ के जस्तो लाग्छ?
र त्यसरी चाहिँ अगाडि बढाउनु पर्ने हो। यहाँ चाहिँ एउटा मोबाइल चाहिँ एउटा सियो शुद्ध इन्डियाबाट आउनुपर्छ, हाम्रो यहाँ केही पनि छैन। चाहिँ यहाँ चाहिँ एउटा साबुनको चाहिँ ऊ खोल्छु भनेर चाहिँ अगाडि बढ्दाखेरि पनि रोक्न आइन्छ होइन। केही गर्छु भनेर चाहिँ जब चाहिँ गर्ने मान्छे खुबी मान्छे अगाडि बढ्छ, यस्तै गरेर चाहिँ माथि टुप्पामा पुर्याउने, फेद काटिदिने, ढलाउने। रवि लामिछानेलाई पनि त्यस्तै खालको चाहिँ एउटा परिबन्धमा पारेर उहाँलाई चाहिँ अब यो हामी चाहिँ माइनस हुन्छ है, अब यसलाई छोडिदियो भनेदेखि यसले चाहिँ सबैलाई खाल्टामा हाल्छ, हामीले गरेको अहिलेसम्म जान्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले एउटा माथि पुर्याएर त्यसलाई एकैचोटि खाल्टामा हालिदिएको हो। तर त्यो जुन जनताको नजरमा पनि गिराएर होइन, उहाँलाई चाहिँ माइनस बनाएर पछाडि बनाएर यो कहिले पनि नआउने गरेर रवि लामिछानेले पनि त्यो कुरा बुझ्न पर्थ्यो। उहाँले बुझ्दै नबुझ्दै किन चाहिँ यति छिटो चाहिँ त्यो कुर्सीको लागि चाहिँ जानु पर्थ्यो, किन प्रतिपक्षमा बसेर कुरेर खबरदार खबरदार गरेर बसेर अनि त्यसपछि लिनु पर्थ्यो। उहाँको पनि त्यो कमजोरी हो। त्यो कमजोरीले गर्दाखेरि अहिले उहाँलाई चाहिँ माथि टुप्पामा पुर्याएर एकैचोटि खसाले कि रवि लामिछानेको बाउरा आमा के विदेशी हो, विदेशीलाई चाहिँ नागरिकता बाँडेर चाहिँ त्यत्रो धुमधाम गर्ने, पैसा बिगेर दुनियाँ गर्ने। आज विदेशीहरूले नेपालीहरूलाई चाहिँ विदेश गएपछि त्यहाँ बस्नको लागि ग्रिन कार्ड बनाउनु पऱ्यो, त्यहाँ हरेक दुःख भोग्नु पऱ्यो। यदि यो ठाउँमा रोजगार थियो र यो ठाउँमा चाहिँ कल कारखाना उद्योग धन्दा यहाँ सबै कुरा पाएको थियौँ भनेदेखि कुनै पनि नेपाली विदेशी पर्दैन थियो। प्रत्येक नेपालीले पढ्छ, पढिसकेपछि के गर्ने भन्दाखेरि खालि विदेश, कोही खाडीमा गएका छन्, कोही रुवाका छन्, कोही मरेका छन्, चाहिँ त्यही विदेशबाट कमाएर पठाएको पैसाले चाहिँ नेपालीका चाहिँ यहाँ नेपालीको चाहिँ घर चुलो जल्न परेको छ र नेताहरूको चाहिँ पेट पालिनु परेको छ, गाडीमा हिँड्न पाएका छन् भनेदेखि यो चाहिँ माटोको माया नभएका एउटा चाहिँ कस्तो भने कसरी हुन्छ म यो पावरमा बस्छु, कसरी हुन्छ अरूलाई मारेर पनि म बाँचौँ भन्ने खालका चाहिँ एउटा माटोको माया नभएका व्यक्तिहरूले गर्दाखेरि नै आज हामी नेपालीहरू प्रत्येक मान्छे चाहिँ दुःख पाएर यसरी दुःख पाउनु परेको हो। नत्र आज हाम्रो प्रकृतिले दिएको यहाँ चाहिँ हेर्नुहोस् कति कुराहरू छन्, तर त्यो भएर यहाँ हामीले गर्न नपाएको कारणले खुबी भएको मान्छेले गर्नै पाउँदैन। म गर्छु भनेर अगाडि बढ्यो भने यो पागलले गर्छ, यस्तोले गर्न सक्छ। जस्तो कोरोनाकै दबाई कुरा गरौँ चाहिँ म यहाँ गर्छु, हामी गर्न सक्छौँ भन्दाखेरि यहाँ त बन्द गर्न आइयो नि। तर बुझ्ने थियो भने त विदेशमा त के गर्यो सरकारले चाहिँ त्यस्ता मान्छे खोज्दैन, ल बना परीक्षणमा दियो। तर यहाँ त गर्छु भन्नेलाई पनि हात काट्ने बाँध्ने जेल हाल्छु, तँलाई पिट्छु, तँलाई मार्छु भन्ने खालको त्यस्ता खालको प्रविधि भयो। त्यति मात्रै नभएर आज देश पछाडि परेका यस्तै पाखण्डीहरूले चाहिँ यस्तै चाहिँ रावण प्रविधि भएका चाहिँ नेताहरू भएको कारणले देश पछाडि परेको। यस्ता मान्छेलाई
त्यही कारणले रवि लामिछानेलाई एउटा षड्यन्त्र गरेर निकालिदियो होइन त?
त्यति मात्र नभएर यदि उहाँहरूले बुझ्ने हो भनेदेखि यो चाहिँ के गर्नु पर्थ्यो भने उनीहरू चाहिँ यस्ता बुढाखाडा भइसकेका वरिष्ठ सल्लाहकारमा बसेर खबरदार तिमीहरूले देश यसरी चल है, मैले यदि गाडी चलाउन जान्दिनँ यो गर भनेर भन्यो भने आज ती युवाहरूले यो ठाउँमा चाहिँ हरेक कुरा बनाउँछन्, हरेक कुरा उत्पादन गर्छन्।
हजुर हजुर भन्दा भए हुन्छ। हामी अब एकैछिनमा यता आएँ। जस्तो यता हुनुहुन्छ तारा बस्नेत, तपाईँ त हिजो धुरु धुरु रोएँ, म रातभरि सुत्नै सकेको छैन, म त भकान्ने भीम पौड्याल भाइ त्यसरी अचानक यो चाहिँ सपना होस्, यो झुटो होस् भनेर तपाईँले मलाई भन्नुभएको थियो होइन? के भन्नुहुन्छ?
खै हरिबाबु, म त छक्क परेको छु, रुन्छु, फेसबुकमा हेर्छु, राम्रा जति मान्छे कोही भगवान्ले लग्नुहुन्छ, कोही नेताले लग्नुहुन्छ, कोही आगो लाएर आफै जानुहुन्छ।
कोही नेताले लैजान्छन्,
यो देशमा गुरु महाराजजीले भने जस्तै के हुन थाल्यो यस्तो? अब के गर्ने, केही उपाय छ त गुरु महाराजजी? हजुर म त के जानु, अति पीडा लागिरहेछ।
तपाईँले राम्रोसँग भीम पौड्याललाई चिन्नुहुन्थ्यो,
भीम पौडेल बाबुसँग इन्द्रेणीमा बसेको अस्ति, अनि बाबु गीत चाहिँ गाएन बाबु, मलाई पनि गीत गाउन मन थियो, तपाईँलाई कति हेर्छु, तपाईँ कति राम्रो हाँस्नुहुन्छ, मलाई अब हजुरको कार्यक्रममा बोलाउनुहोस् है भनेको, अनि नम्बर राखेको, हजुरलाई म बोलाउँछु भनेको।
गीत गाउनुभयो?
मेरो त भाग्य नि कस्तो रहेछ, त्यो बोलाउनु हुन्छु बोलाउँछु भन्नुभएको थियो, जानु भनेको होइन।
हजुर हजुर
त्यस्तो त्यस्तो हाँसो यहाँ तानेर राखेको छु, सुन्छु, यो संसार छोडेर उहाँ जानुभयो, अझै झुट्टो भइदिने हुन्थ्यो भनेर जानुका बहिनीलाई नि फोन गरेर सोधेँ, हजुरलाई पनि सोधेँ, आन्टी पिर नमान्नु हो रे हो रे।
हजुर। यसरी म एकैछिन यता थानी साउतर्फ आएँ। जस्तो देशमा यस किसिमका घटनाहरू घटिरहेका छन्, अपत्यारिलो। अस्ति अब तपाईँको यति एयरवेज त्यसरी दुर्घटना भयो, 72 जनाले ज्यान गुमाउनु भयो, 53 जना नेपाली हुनुहुन्थ्यो होइन। त्यसमा एकजना गायिका पनि पर्नुभयो होइन, एकजना गिटारिस्ट पनि पर्नुभएको थियो, डक्टरहरू पनि पर्नुभयो होइन। अब विभिन्न किसिमको भयो, एकजनाले फेरि आत्मदाह गर्नुभयो होइन, भर्खरै संसद भवन अगाडि प्रेम प्रसाद आचार्यले गर्नुभयो होइन। यसरी भर्खरै भीम पौड्याल पनि बित्नुभयो। अब सबभन्दा ठुलो कुरो त रवि लामिछाने, जसको एउटा आशाको किरण नेपालीले एउटा आशा गरिरहेका थिए, अब रवि गए होइन, सरकारमा रवि गएका छन्, अब केही हुन्छ भनेर भन्दा भन्दा हिजो उहाँलाई नागरिकताको एउटा बहाना बनाएर निकालियो। के भन्नुहुन्छ?
यो कस्तो छ भने यो जुन अस्तिको चुनावमा यो बुढाखारालाई यो किल्लेदेखि उखाल्न नसकेको परिमाण हो। किनभनेदेखि उहाँ रवि लामिछाने सबैले यो चितवनवासी होइन, सबै यो देशभर सबैले रुचाएको मान्छे हो। उहाँ चाहिँ अब जनतासँग र थालमा भात खाएको हामीले पनि देखाएको छु, बसमा झुन्डेर हिँडेको हामीले देखाएको छु। अब जनताहरूलाई अब रवि लामिछानेले एकदम उहाँले चाहिँ अब हात लिने भयो, सबैले प्रिय बन्ने भयो। अब हामी चाहिँ नि यसको पछि लागेर हामी हिँड्ने पर्ने भयो। त्यस्तो त्यस्तो यो सोचेर त्यस्तो त्यस्तो गर्न लाएर उसलाई चाहिँ नि यो उसबाट निकाले जुन छ नि यो उनीहरूको खेल चालाबाजी, उनीहरूको चाहिँ
रवि लामिछाने नेपाली नागरिक हो कि होइन?
ऊ नेपाल नागरिक त कसरी उसको आमा विदेश हो कि बाउ विदेशी हो कि के हो त्यो? त्यो बुझ्नु पर्न, गर्नु पर्न। एक दुई महिना अमेरिका गयो भने नागरिकता लियो भनेर भन्नेमा यहाँ नागरिकता त्यागिसकेपछि उसलाई कसरी किन उसलाई चाहिँ नागरिकता नेपाल नागरिकता होइन भने उसलाई किन चुनावमा लड्ने दियो त? कसरी चुनाव लियो?
अब रवि लामिछाने आफैले भन्दा छन्, म चाहिँ एउटा सर्वोच्चको उसलाई चाहिँ म स्वीकार्छु, स्वागत गर्छु, ठिकै छ, म अनागरिक भएँ भनेर चाहिँ उहाँले चाहिँ हिजो आँखाभरि आँसु भएर सर्वोच्च उसबाट निस्किनु भयो। त्यो दृश्य हेर्दा तपाईँलाई के लाग्यो?
त्यो एकदम दुःखदायी पीडादायी छ। हेर्नुहोस्, मलाई मात्रै होइन कि यो सबैलाई यो देशभरि यो देशकै एउटा चाहिँ दुर्भाग्य हो।
रवि लामिछानेलाई जुन यो शासनबाट निकाल्यो, मन्त्रीबाट निकाल्यो, यो देशकै चाहिँ एउटा चाहिँ दुर्भाग्य हो। किन गर्छु भन्ने मान्छेलाई गर्न दिएन। यो सबै चाहिँ चालाबाजी हो, सबै यो सेटिङबाट यो मिलाएको हो भन्न चाहन्छु हरि सर। यो हजुर
होइन, जस्तो दाइ तर्फ आएँ म विविध तर्फ, तपाईँले देशमा विभिन्न किसिमको घटनाहरू घटिरहेछन् होइन, काहीँ चाहिँ दुर्घटना तपाईँले भन्नुभएको थियो, तपाईँ पनि आफन्त कोही बित्यो भन्नुभएको थियो गाडी एक्सिडेन्ट भएर होइन, यस किसिमका घटनाहरू घटिरहेछन्।
हजुर नमस्कार। हजुर हजुर हजुर, मेरो ज्वाइँ
जब प्रचण्ड प्रधानमन्त्री भएदेखि यता धेरैले भनिरहेका छन् एकदम दुर्भाग्य, धेरै देशमा चाहिँ एउटा सङ्कट आयो भनेर भन्छन्, तपाईँलाई के लाग्छ?
होइन, यो सत्य कुरा हो। किनभने अब जस्तो जनताहरूले नि भने हामीले नि भोग्यो बुझे नि कुरा हो। र एउटा कुरा के छ भन्दा यो सतीले सरापेको देश जस्तो अघि उहाँहरूले नि भन्नुभएको थियो, त्यस्तै के छ भन्दाखेरि प्रचण्ड भनेको मान्छे चाहिँ हुन त उसको आफ्नै शाखा सन्त उहाँको विद्या पनि के छ भन्दा के दुःखदायी उहाँलाई छैन, उसलाई के छ कुर्सीको पद मात्रै छ, मैले बुझ्दा है, तर अन्यथा नजाओस्। तर के हुन्छ भन्दाखेरि यहाँ चाहिँ कस्तो छ भने गरी खानु नदिने, आफै उ गर्ने, अनि मान्छे तपाईँको आफै ज्यानमारा। एउटा कुरा 17,000को यो हाम्रो लाइनमा ट्याग लागेको छ भने बाँकी त कति छ कति छ नि, त्यो कसले घटाउनु सक्छ र भने त्यस्तो भइरहेको खण्डमा मलाई चाहिँ जहाँसम्म लाग्छ यो प्रचण्ड भन्ने मान्छे जति पहिलाहरूको थियो, हुन चाहिँ पुराना नेताहरू कुनै पनि राम्रो छैन।
ट्याग लागेको
र एउटा कुरो अब जस्तै उचाले उचाले पछाडि जस्तो रविजीलाई पनि होइन अब जोड्नु पर्दाखेरि त्यस्तो गर्नुभयो भन्दाखेरि यो जति नेताहरू बुढाखारा नेताहरू चाहिँ नबितेसम्म र यिनीहरूले कुर्सी अबको युवाहरूलाई नदिएसम्म र उहाँहरू ब्याकग्राउन्ड बसेर हेरेर सिकाएर गर्नुपर्ने ठाउँमा आफै उक्लिनु खोज्ने तर गर्नु नसक्ने। र एउटा दुर्भाग्यले हजुरले भन्नुभयो अब प्रचण्डको विषयमा यस्तो उस्तो भन्नुभयो, तर के छ भने ज्यानमारै हो प्रचण्ड। म चाहिँ यसो म ठोकेरै भन्छु, किनभने जनतालाई पनि थाहा छ, दुनियाँलाई थाहा छ, यो सबै थाहा भएकै कुरो हो।
भनेपछि नफापेको हो त?
नफापेको हो यो, नफायो आफ्नै त छोरो बित्यो, अब छोरी के बित्यो होइन, बुढी अब त्यस्तो हालतमा छ भन्दाखेरि उसलाई फापेको त हुँदै होइन नि त्यसले। र जनताको जतिजना यो जतिजनाको त्यो खुनले चाहिँ उसलाई सरापेकै हो।
रवि हिजो निस्किराख्दाखेरि त्यो दृश्य हेर्दा तपाईँ के भन्नुहुन्छ?
खासै मैले त्यो दृश्य हेर्नु पाएको छैन, तर मलाई दुःख लाग्यो। किन दुःख लाग्यो भने हाम्रो देशकै नागरिक हो उहाँ पनि, किनभने हो आफ्नो दुःखको कथाहरू हुन्छ, विदेश गयो, अमेरिका गयो, त अब त्यहाँ के भन्छ नागरिक नेपाली त्यागेर गयो अरे भन्ने मैले सुन्नुमा आएको, मलाई यो थाहा छैन। गएर फेरि आउनुभयो हाम्रो देशमा केही गर्छु भन्दाखेरि गर्नु नदिने पनि राजनीतिको चलखेलै हो, जति अघि गुरुबाले पनि भन्नुभएको थियो, सरोजीहरूले पनि भन्नुभएको थियो त्यो हो। र एउटा कुरा के छ भन्दाखेरि विदेशी नागरिकलाई चाहिँ यहाँ प्रोत्साहन दिने, त्यो भर्याङ चढिरहेको ठाउँमा उकालोमा झन् भर्याङ सिँढी हालिदिने, अब आफ्नै देशको नागरिकलाई चाहिँ तल झार्ने, किन मरिमरि बिचरा रुख चढेर आधी बोटमा पुगेको थियो, फेटेबाट ढालिदियो भने त राजनीति कहाँसम्म रहेछ के रहेछ भन्ने कुरा त यसरी
सिँढी हालिदिने, त जाने त्यही त फेरि के छ भने तिमीलाई बुझ्यो
भनेपछि अब हामी नेपालीको भविष्य केही रहेन होइन, यही त?
केही रहेन। यही हो हाम्रो।
त्यही।
ल हस् हस्।